अब तपाईहरुले रास्वपाले पनि तपाईहरुको आशा अपेक्षा अनुसार अगाडि बढ्न सकेन भने अर्को निर्वाचनमा रास्वपाको पनि विकल्प तपाईहरुले खोज्न तयार हुनुपर्छ। हामीलाई सधैं डर हुनुपर्छ, हामीलाई सधैं डर हुनुपर्छ। जनताको मत लिएर हामीले जनताको आशा अपेक्षा अनुसार काम गर्न सकेनौँ भने अर्कोचोटि राजन गौतम र मनिष खनाललाई पनि नवलपुरका जनताले मत दिँदैनन् भन्ने कुराको डर जबसम्म हामी भित्र रहन्छ तबसम्म तपाईँ बलियो हो। हामीले गलत गर्दा, हामीले चाहिँ तपाईहरुको आशा इच्छा अनुसारको काम नगर्दा पनि तपाईहरुले हामीलाई नै मत दिनुभयो भने फेरि हामी पनि उही पुरानै दल हुन्छौँ। हामी आज यस्तो ऐतिहासिक क्षणमा उभिएका छौँ, एउटै छानामुनि उभिएका छौँ। यहाँ ओइलो पल्लो हेर्दै गर्दा यहाँ कतिपयलाई मैले कहीँ कहीँ सुन्ने गरेको छु, आफ्नो दाहिनेतिरको यो त पूर्व काङ्ग्रेस हो, देब्रेतिरको पूर्व एमाले हो, यो पछाडिको पूर्व माओवादी हो, हामीहरू पूर्व पूर्व एक हुनुपर्छ भनेर हल्ला पनि गर्ने गर्छ। यो यस्तो हल्ला गर्नु भनेको यो पार्टीलाई खण्डीकरण गर्नु हो, यो पार्टीलाई सानो बनाउने हो। जसले यो हल्ला गर्छ त्यो मान्छेलाई यो पार्टीको ढोका बन्द गर्नुपर्छ। अब हामी सबै रास्वपा हो, अब हामी सबै रास्वपा हो र रास्वपा बनेर उदाहरण हामीले प्रस्तुत गर्नुपर्छ। 79 भन्दा अगाडि हामी थियौँ होला कुनै दलमा, म पनि कुनै दलको भोटर थिएँ होला, म पनि कुनै दलको जिम्मेवार व्यक्तित्व थिएँ होला। तपाईँले आशा गरेको दल, तपाईँले भरोसा गरेको दलले तपाईँ हाम्रा चाहना, यो देशका चाहना पुरा नगरेको हुनाले आज हामी एकै ठाउँमा आएका छौँ। यहाँ हामी कोही जन्मजात कुनै दल थिएनौँ, हामी जन्मजात कुनै दल थिएनौँ। दल त हामी जन्मिसकेपछि जिम्मेवारी लिएका हौँ। मेरो हजुरबा पुस्ता जुन पुस्ताले राणा शासनको विरुद्ध लडे, तपाईँ हामीले कथा पनि सुन्यौँ। राणा शासनको थिचोमिचो मेरो हजुरबा पुस्ताले, तपाईँ हाम्रो हजुरबा पुस्ताले राणा शासनको थिचोमिचो गरे। त्यो थिचोमिचो नसहन नसकेको कारणले गर्दा मेरो हजुरबा पुस्ता एकीकृत भयो, राणा शासनको विरुद्धको लडाइँ लड्यो र एउटा सङ्गठित भएर प्रजा परिषदको स्थापना भयो र एउटा सेना नै बनाएर मुक्ति सेनाको नाममा राणा शासन विरुद्ध मेरो हजुरबा लडे। हजारौँ मेरा हजुरबुवाहरू शहीद हुन पुगे। त्यति बेला राणा शासन, राणाहरूले गोली ठोकेर मारे, कसैलाई झुन्डाएर मारे। हामी चार शहीदहरूको हामी कहिलेकाहीँ स्मरण पनि गर्छौँ माघको 16 गते। ती राणा शासनहरूको विरुद्ध लडेका शहीदहरू पनि आज पनि सम्झिन्छौँ। त्यो व्यवस्थाको विरुद्ध लडेका मेरा हजुरबा पुस्ताहरू जब त्यो व्यवस्था लड्यो ढल्यो त्यसपछि एकीकृत भए। उहाँहरूले त्यो व्यवस्था लडाउनको लागि प्रजा परिषद पछि परिमार्जित भएर नेपाली काङ्ग्रेस बन्यो र मेरो हजुरबा, धेरै मेरो हजुरबा पुस्ताहरू नेपाली काङ्ग्रेस बन्नुभयो। किन बन्नुभयो भन्दा त्यति बेला नेपाली काङ्ग्रेसले राणा शासनको विरुद्ध लडाइँ लड्यो भनेर मेरा हजुरबा पुस्ताहरू नेपाली काङ्ग्रेस बन्नुभयो। तर त्यो प्रजातन्त्र पनि लामो समय टिकेन। त्यो प्रजातन्त्रलाई 2017 साल पुस 1 गते राजा महेन्द्रले शिशु प्रजातन्त्रको हत्या गरे। उनले यो देशमा पञ्चायती व्यवस्था ल्याए र यो पञ्चायती व्यवस्था कस्तो थियो भन्ने कुराको अनुभूति मेरो बुवा पुस्तालाई थाहा हुन्छ। मेरो पुस्ता पनि त्यही पञ्चायती कालमा जन्मिएको थियो, तर पञ्चायतको ज्ञान नभएको पुस्ता हो। हामी चाहिँ जन्मिँदा हामी पञ्चायत कालमा जन्मियौँ, तर पञ्चायतको त्यति अनुभूति हामीलाई हुन पाएन। र त्यो पञ्चायत पनि लामो समयसम्म चल्यो। 17 सालदेखिबाट पञ्चायत विरुद्ध मेरो बुवा र हजुरबा पुस्ता लडे, कोही प्रवासमा लडे, कोही चाहिँ भूमिगत भएर लडे। अब यो चाहिँ तपाईँको चाहिँ पञ्चायत विरुद्ध लड्न पर्छ भन्दै गर्दा 36 सालमा राजा महेन्द्रले दलीय व्यवस्था लागू गर्न दिएनन्। वीरेन्द्रले 36 सालमा आएर जनमत सङ्ग्रह गराए। जनमत सङ्ग्रह गराउँदा पनि त्यति बेला पनि पञ्चायती व्यवस्थाले जित्यो, बहुदलीय व्यवस्था हार्यो। पछि 46 सालमा जनताको व्यापक माग भइसक्यो, देशमा दलीय शासन आवश्यक छ, एउटा दल र एउटा व्यक्तिले शासन गर्दाखेरि हामीहरू धेरै थिचोमिचोमा पऱ्यौँ भनेर चाहिँ नेपाली जनताले आवाज उठाएपछि राजा वीरेन्द्रले 2046 साल चैतको 26 गते यो देशमा बहुदलको घोषणा गर्नुभयो। त्यो हामी यो पुस्तालाई धेरै थाहा छ। बहुदलको यो पुस्ता धेरै सुनेका छौँ हामीले। मेरो बुवा पुस्ता त त्यो बहुदलको लडाइँमा होमिनु नै भएको थियो। जब बहुदल आयो त्यसपछि यो देशमा 48 सालमा फेरि चुनाव भयो र त्यो चुनावमा नेपाली काङ्ग्रेस यो देशको पहिलो दल बन्यो। सबै मेरो बुवा पुस्ताले नेपाली काङ्ग्रेसलाई भोट हाल्नुपर्छ भनेर 26 सालमा जन्मिएको एमाले र नेपाली काङ्ग्रेस चुनावी प्रतिस्पर्धा भयो र त्यति बेला नेपाली काङ्ग्रेस पहिलो भयो। नेपाली काङ्ग्रेसले 48 सालको लोकप्रिय जनमत जोगाउन सकेन। 51 सालमा त्यो पार्टी फुट्यो र मध्यावधिको लाइनमा गयो। 51 सालमा जब मध्यावधि भयो त्यति बेला नेकपा एमाले पहिलो दल बन्यो। 9 महिने लोकप्रिय शासनकाल चलायो, वृद्धा भत्ता सुरु गर्यो र सबैलाई नेपालीहरूलाई एमाले मन पर्न थाल्यो, कम्युनिस्ट मन पर्न थाल्यो र नेपालीहरू कम्युनिस्टको लाइनतिर गए। र काङ्ग्रेस र कम्युनिस्ट र राप्रपाको लडाइँले गर्दाखेरि फेरि लामो समय टिकेन। यो देशमा 52 सालमा जनयुद्ध सुरु भयो। 52देखि 62सम्म जनयुद्ध भयो। नेपाली वाक्क भए, थुप्रै 17,000 भन्दा बढी नेपालीले ज्यान गुमाए। हामी अस्तव्यस्त भयौँ, देश तल्लो स्तरमा जान थाल्यो, लडाइँ हुन थाल्यो, गृह युद्ध हुन थाल्यो, भाइले भाइ मार्न थाल्यो। यो देशमा अब यो अवस्था आउन हुँदैन भनेर 62 सालपछि यो देशमा राजकीय व्यवस्था अन्त भयो, यो देशमा गणतन्त्र आयो। गणतन्त्र आएपछि फेरि नेपाली जनताहरूले माओवादीलाई एकपटक यो देशको पहिलो दल बनाए। 64 सालमा माओवादीलाई पहिलो दल बनाइसकेपछि फेरि लामो समयसम्म सत्ता शासन त्यस्तै भयो। 82 को फागुन 21 गते चुनाव भयो। अहिले हामी रास्वपा पहिलो दल छौँ। मैले यो कथा कतिपयलाई झ्याउ पनि लाग्न सक्छ, कतिपयलाई यो कथाहरू किन सुनाइरहेको जस्तो पनि लाग्न सक्छ। इतिहासबाट केही सिक्नुपर्छ, इतिहासबाट केही जान्नुपर्छ। हामीले पनि इतिहास कालखण्डमा हेर्ने हो भने जनमत कहिले पनि स्थिर छैन। मैले यति भन्न खोजेको, हामी 82 को निर्वाचनमा ठुलो दल भन्यौँ भनेर मक्ख पर्न पर्ने अवस्था, नाक ठुलो पार्न पर्ने अवस्था छैन। इतिहासमा नेपाली जनताले कुनै दललाई पहिलो दल बनाए। नेपाली जन्मजात कोही काङ्ग्रेस थिएनन्, नेपाली जन्मजात कोही एमाले, कोही माओवादी वा कोही अन्य दल हामी थिएनौँ। यो देशको परिस्थिति अनुसार हामीले दल रोजेका हौँ, हामीले मत दिएका हौँ र हामीले पाएको मतले ती दलहरू कुनै कालखण्डमा पहिलो दल बनेका हुन् र त्यही परिस्थितिको निरन्तरता स्वरूप यति बेला रास्वपा यो देशको पहिलो दल छ। यदि हामीले पनि रास्वपाबाट निर्वाचित सांसदहरूले पनि जनताको आशा र अपेक्षा अनुसार हामीले चाहिँ काम गर्न सकेनौँ भने अर्को पटक नेपालीहरूले रास्वपा रोज्छन् भन्ने निश्चित हुँदैन। रास्वपाले जनताको अपेक्षा अनुसारको काम गर्नै पर्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यति बेला तपाईँहरू रास्वपाको जिम्मेवार ठाउँमा हुनुहुन्छ, गलत कुराहरूको तपाईँहरूले खबरदारी गर्न सक्नुपर्छ र नेतालाई जनताको डर सधैँ हुनुपर्छ। नेतालाई जनताको डर नभएको कारणले गर्दा यो देशमा लामो समयसम्म एउटै पार्टीले राज गरे र एउटै पार्टीले राज गर्दा नेपालीको आँखा खुल्न 79 को मक्सिर 4 कुर्नु पर्यो। अझै राम्रोसँग आँखा खुल्नको लागि 82 को फागुन 21 गते कुर्नु पर्यो। अब हाम्रो आँखा राम्रोसँग खुलेको छ। अब तपाईँहरूले रास्वपाले पनि तपाईँहरूको आशा अपेक्षा अनुसार अगाडि बढ्न सकेन भने अर्को निर्वाचनमा रास्वपाको पनि विकल्प तपाईँहरूले खोज्न तयार हुनुपर्छ। हामीलाई सधैँ डर हुनुपर्छ, हामीलाई सधैँ डर हुनुपर्छ। जनताको मत लिएर हामीले जनताको आशा अपेक्षा अनुसार काम गर्न सकेनौँ भने अर्कोचोटि राजन गौतम र मनिष खनाललाई पनि नवलपुरका जनताले मत दिँदैनन् भन्ने कुराको डर जबसम्म हामी भित्र रहन्छ तबसम्म तपाईँ बलियो हो। हामीले गलत गर्दा, हामीले चाहिँ तपाईँहरूको आशा इच्छा अनुसारको काम नगर्दा पनि तपाईँहरूले हामीलाई नै मत दिनुभयो भने फेरि हामी पनि उही पुरानै दल हुन्छौँ।